के तपाईलाई थाहा छ दुनियाँको सबैभन्दा महँगो ठाउँ कुन हो? सोच्नुहोस् त, विचार गर्नुहोस् एकछिन। के पाउनुभयो जवाफमा? यसको सही जवाफ हुन्छ मसान घाट, जहाँ लाखौं करोडौंको आइडियाजहरू, बिजनेस आइडियाजहरू इम्प्लिमेन्टेसन नै नभई जलिसकेका छन् र जलिरहेका छन् र अझै अर्बौं खर्बौंको आइडियाजहरू जल्न बाँकी छन्। मेरो प्रिय मित्र, मलाई पनि डर छ कि तिम्रो आइडियाज पनि इम्प्लिमेन्टेसन हुनुभन्दा पहिले नै खरानी नबनोस्, त्यसैले सावधान हो। आजभोलि प्रशस्तै हरेक टपिकमा ज्ञान पेल्ने यङस्टारहरू देख्न सक्नुहुन्छ। अन्डरस्ट्यान्डिङ लेभल जिरो छ, बिल्कुलै जिरो छ, तर जजिङ लेभलको त कुरै छोड्नुहोस्। यी यङस्टारहरूको पोसिबिलिटिज धेरै छन्, धेरैभन्दा धेरै छन्। यिनै मध्ये कोही हुन् राष्ट्रलाई सम्मान दिलाउने, आफ्नो परिवारलाई, देशलाई विश्वमा चिनाउने महान व्यक्ति हेनरी डेभिड थोरोले भनेका थिए, मानिसको सोचाइले उसको भाग्यको निर्धारण गर्छ। त्यसैले सोच बदलौ, मोटिभेसन भन्दा पनि नलेज बढाऊ, आफ्नो स्वाभिमान उच्च बनाऊ। यसले सकारात्मक सोच निर्माणका साथ नयाँ अवसर र चुनौतीप्रति तयार राख्नेछ, तर न्यून स्वाभिमानले कुरा काट्ने मात्र बनाउनेछ। तपाईँ सोच्दै हुनुहुन्छ न्यून स्वाभिमान र उच्च स्वाभिमानमा के फरक छ भन्ने सुन्नुहोस्। उच्च स्वाभिमान भएका व्यक्तिहरू उपायहरूबारे कुरा गर्छन् भने न्यून स्वाभिमान भएका व्यक्तिहरू व्यक्तिहरूबारे मात्र कुरा गर्छन्। त्यसैले अरूको ख्याल राख्ने, ध्यान दिने प्रवृत्ति, विनम्रता, जिम्मेवारप्रति सम्मान, साहसको अठोट, विश्वास, चरित्रप्रति चनाखो, स्थिरता, जिम्मेवारी वहन र आशावादी बन्नु, न कि अरूको आलोचना गर्ने प्रवृत्ति, सन्कीपन, जिम्मेवारप्रति विद्रोह, शङ्का गर्ने, चर्चाप्रति चासो, स्वार्थीपन, लोभी र भाग्यवादी। हाम्रो स्वाभिमान के कुराले पनि राम्रो देखाउँछ भन्दा जान्ने बुझ्ने चाहना राख्ने, न कि सबै जानेको घमण्ड गर्ने, भावुक भन्दा पनि संवेदनशील हुने, एक्लोपन भन्दा पनि एकान्त प्रिय भइदिने, आत्मगुणमा विश्वास राख्ने न कि धन सम्पत्तिमा, आन्तरिक रूपमा प्रेरित हुने न कि बाहिरी रूपमा। त्यस्तै अरूप्रति सम्मानको भावना राख्ने, शालीन हुने, दिन सक्ने क्षमताहरूले उच्च स्वाभिमानको सङ्केत गर्दछ भने न्यून स्वाभिमानका मानिसहरू अनुशासनमा नबस्ने, अरूलाई होच्याउने प्रवृत्ति, अश्लील र स्वार्थका लागि जे पनि गर्ने बानी र लिन मात्रै जान्ने स्वभावका हुन्छन्। साथीहरू, मैले भनेका कुराहरूको उद्देश्य आफूलाई इभ्यालुएसन गर्नु हो, आफैले आफूलाई हेर्ने दृष्टिकोणलाई चेक गर्नु हो, न कि आफूलाई दोषी ठहराउनु। मैले भनेका उच्च स्वाभिमानका सबै गुण हामीमा हुनैपर्छ भन्ने छैन। कुनै गुण कम होलान्, कुनै बढी। हामीले आफ्नो लक्ष्य पहिचान गर्ने क्षमता राखुन्जेल हामीले आफूले आफूलाई सुधार गर्दै लान सक्छौँ र सक्नु पनि पर्छ, होइन र?